यो सुरक्षा भन्ने चिज चाहिँ मनोविज्ञानसँग सम्बन्धित हुन्छ। त्यो कस्तो हो भने जस्तो अहिले रातिको समय 12-1 बजीतिर म एक्लै यो जङ्गल छिर्नु पर्यो भने मलाई डर लाग्छ, म सितिमिति त्यहाँ जान सक्दिनँ। तर मसँग 10 जना जति अरू साथीहरू सँगै जङ्गल जाने भने म तयार हुन्छु। किन भन्दाखेरि त्यो मैले साथ पाएको छु अरू 10 जनाको। त्यो साथ के हो त भन्दाखेरि यो सुरक्षाको प्रत्याभूति हो। जति सङ्ख्या बढ्दै जान्छ मान्छे त्यति बढी सुरक्षित महसुस गर्छ। त्यही भएर जहाँ भिडभाड छ, मान्छे धेरै भएको ठाउँमा सुरक्षित महसुस गर्छौँ। त्यो भने जस्तो अब अहिलेको अवस्थामा यो पद सोपानमा के छ भन्दाखेरि दर्जा बढेपछि हामीले सुरक्षा चाहिँ अलिक सुदृढ भएको मान्छौँ। जस्तो यो ठाउँमा सही साहब बस्नुहुन्थ्यो, अहिले इन्सपेक्टर साहब आउनु भएको छ भनेपछि त्यो दर्जा बढेसँगै यहाँको सुरक्षा चाहिँ अब सुदृढ हुन्छ भन्ने हामी मान्दछौँ। हाम्रो अपेक्षा पनि त्यही हिसाबको हुन्छ। अब यसमा यो बेलायतमा एकजना प्रहरी प्रमुख हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ रोबर्ट पिल भन्ने हो। पछि उहाँ पुलिसबाट रिटायर भएपछि बेलायतको गृहमन्त्री बन्नुभयो। गृहमन्त्री भएपछि उहाँले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको थियो, यो आधुनिक प्रहरीको सिद्धान्त भनेर। त्यो बेलायतको रोबर्ट पिलबाट सुरु भएको अहिले संसारका धेरैजसो यो देशहरूमा त्यो रोबर्ट पिलको सिद्धान्त अनुसार नै प्रहरीहरू संरचनागत रूपमा बन्छन्, त्यही हिसाबमा काम गरिरहन्छन्। उहाँको त्यो रोबर्ट पिलले बनाएको 9वटा प्रिन्सिपलमा एउटा प्रिन्सिपल अहिलेको अवस्थामा मननयोग्य के छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने public are the police and police are the public. त्यसलाई हामी नेपालीमा पनि भन्छौँ, प्रहरी चाहिँ वर्दीसहितका नागरिक हुन् भनेदेखि नागरिक चाहिँ बिना वर्दीका प्रहरी हुन्। अब यो ठाउँमा अघि मैले भनेको थिएँ चौकी स्तरमा इलाका हुनु भनेको चाहिँ यहाँको जनताले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गरेर यहाँ चाहिँ यसरी दरबन्दी बढाउनुपर्छ भन्ने हिसाबले धेरै अगाडिदेखि मेयर साहबको पहलमा चाहिँ अहिले आज यो इन्सपेक्टर साहबको पदस्थापन यहाँ भएको छ। अनि अर्को एउटा कुरा चाहिँ कस्तो छ भने प्रहरी पनि यही समाजकै नागरिक हुन्, हामी फरक ठाउँबाट आएको होइन। यहाँको समाजको मान्छेले जस्तो सोध्छ, जस्तो खान्छ, जस्तो व्यवहार गर्छ, प्रहरी पनि ठ्याक्कै त्यस्तै हो। हाम्रो बानी के छ भने आफू चाहिँ जस्तो छ छ, अनि पुलिसको व्यवहार चाहिँ रोबर्ट पिलले प्रतिपादन गरेको टाइपको पुलिसको व्यवहार हामी खोज्छौँ। अहिले विशेष गरेर वैदेशिक रोजगारमा गएपछि विदेशका धेरै कुराहरू नेपालीहरूले सिक्ने मौका पाए, त्यहाँको सिस्टमहरू सिकेर आउँछन् अनि राज्यबाट त्यस्तै सिस्टमको अपेक्षा गर्छन्। तर आफ्नो व्यवहार चाहिँ के छ भन्दाखेरि त्यो विदेश जानुभन्दा अगाडि जे थियो त्यही अनुरूप हुन्छ। त्यही भएर यो सुरक्षा भन्ने कुरा चाहिँ जनता र प्रहरी हातेमालो गर्दै सँगसँगै जाने विषय भएको कारणले यहाँ दरबन्दी थप भएसँगै अब यहाँ मान्छे मात्र बढेर त भएन, त्यो मान्छेले काम गर्नलाई चाहिने उपकरणहरू, साधनहरू पनि अब बिस्तारै बिस्तारै आउँछ भन्ने अपेक्षा छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।